बालेनको निणर्य लक्षित वर्ग केन्द्रित छात्रावृत्ति। दशमिन काठमाडौँ महानगरपालिकाले निजी विद्यालयहरूले उपलब्ध गराउँदै आएको 10% छात्रावृत्तिलाई विद्यार्थी लक्षित बनाउन परीक्षा सञ्चालन र विद्यार्थी छनौट प्रक्रिया अघि बढाएको छ। काठमाडौँ महानगर अन्तर्गत संस्थागत विद्यालयहरूमा शैक्षिक सत्र 2082-83मा कक्षा 11 र 12मा छात्रावृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थी छनौट गर्न महानगरपालिका शिक्षा विभागले अनलाइन आवेदन असार 18 देखि खुल्ला गरेको छ। महानगर सहरी आयोजनाका सदस्य शैलेन्द्र झाका अनुसार साउन 3 गते सञ्चालन हुने छात्रावृत्तिका लागि विद्यार्थी छनौट परीक्षामा सामुदायिक विद्यालयमा अध्ययन गरी माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसई ग्रेड विद्यार्थीले सहभागिता जनाउन पाउनेछन्। काठमाडौँ महानगरले आगामी शैक्षिक सत्रका लागि कक्षा 11 र 12मा अध्ययन गर्न चाहने विद्यार्थीका लागि छात्रावृत्तिका लागि छात्रावृत्ति फारम खुलाएको छ। सदस्य झाले भने साथै निजी विद्यालयमा छात्रावृत्तिमा अध्ययन गरेर एससीमा ग्रेड भएका विद्यार्थीले पनि छात्रावृत्तिका लागि आवेदन दिने व्यवस्था महानगरले गरेको छ। आवेदनको अन्तिम म्याद असार 27 सम्म छ। धेरैभन्दा धेरै लक्षित विद्यार्थीलाई छात्रावृत्तिमा समेट्न खोजिएको हो, उनले थपे। विज्ञान, व्यवस्थापन, मानविकी शिक्षा र कानुनी संकायका लागि विद्यार्थीले परीक्षा पास गर्नुपर्छ। आफूले अध्ययन गर्न चाहेको विषय अनुसार नै मावि छनौट गर्नुपर्ने हुन्छ। महानगरले यसपटक 4200 बढी विद्यार्थीका लागि छात्रावृत्ति कोटाको परीक्षा सञ्चालन गर्दैछ। 25,000 बढी विद्यार्थीले फारम भर्ने लक्ष्य महानगरले लिएको छ। छात्रावृत्ति परीक्षाको पाठ्यक्रम र उत्तराधिकारका लागि महानगरले गरेको व्यवस्था अनुसार कक्षा 10 को पाठ्यक्रममा आधारित अनिवार्य गणित, विज्ञान तथा प्रविधि र अङ्ग्रेजी विषयबाट 30-30 वटा र सामान्य ज्ञानबाट 10 वटा गरी 100 वटा वैकल्पिक प्रश्न सोधिनेछन्। प्रश्नहरू अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट व्यवस्था गरिने तयारी छ। परीक्षाको पूर्णाङ्क 100 तथा तय गरिएको छ। छात्रावृत्ति परीक्षा उत्तीर्ण हुन न्यूनतम 40% अङ्क प्राप्त गरेको हुनुपर्छ। विद्यार्थीको सहुलियतका लागि गलत उत्तरका लागि नकारात्मक अङ्क समावेश नगरिने व्यवस्था गरिएको झाले बताए। विद्यार्थीले महानगरको वेबसाइटमा गएर अनलाइन फारम भर्न सक्नेछन्। अनलाइन फारम भर्दाका बखत नै आफूले अध्ययन गर्न चाहेको विषय अनुसार विद्यालयको प्राथमिकता क्रम निर्धारण गर्नुपर्नेछ, उनले भने। सोही अनुसार योग्यता क्रम प्रकाशन हुनेछ। फारम भर्दाको बखत नै सबै विद्यालयको प्राथमिकताका क्रम छनौट गरेको हुनुपर्छ, उनले थपे। छनौट गरेको विद्यालयमा मात्र पछि मनोनयन गर्न भएकाले अध्ययन गर्न चाहेका सबैले विद्यालय छनौट गर्नुपर्नेछ। सामुदायिक विद्यालयमा अध्ययन गरी एससी दिएका र छात्रा वा आदिवासी जनजाति, मधेसी वा खस आर्य वा दलित, मुस्लिम वा अरू थर अपाङ्गता भएका व्यक्ति वा पिछाडिएको क्षेत्रका व्यक्ति वा शहीद बेपत्ता पारिएका नागरिकका परिवार लगायत असंरक्षण भएका भए सो समेत छनौट गरी आवश्यक कागजात अनिवार्य राख्नुपर्नेछ। महानगरपालिकाभित्रका संस्थागत विद्यालयले उपलब्ध गराउने कम्तीमा 10% छात्रावृत्ति कोटालाई 100% मानेर कोटा निर्धारण गरिएको छ। यसअनुसार सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई 40%, संस्थागत विद्यालयमा छात्रावृत्ति अध्ययन गरेको विद्यार्थीलाई 5%, काठमाडौँ महानगरपालिका स्थायी बासिन्दालाई 14%, ल्यान्डफिल्ड साइटका प्रभावित क्षेत्रका स्थानीय बसोबास गर्ने सामुदायिक संस्थागत अध्ययन गरेको हकमा 1% कोटा निर्धारण गरिएको छ। बाँकी रहेको 40% सिटलाई 100% मानी सामुदायिक विद्यालयहरूबाट एससी दिएका विद्यार्थीहरूको हकमा लागू हुने गरी कोटा निर्धारण गरिएको छ। जसअनुसार 33% छात्रा आदिवासी जनजाति, 15%, 12% मधेसी, 17% खस आर्य र 9% दलित, 2% मुस्लिम र 4% थारू, 2% अपाङ्गता र 4% पिछाडिएको क्षेत्र र शहीद तथा बेपत्ता पारिएका नागरिकको परिवार तथा दण्ड पीडित नागरिकको परिवारका छोराछोरीको लागि 2% तोकिएको छ। विगत 2 वर्षको महानगरको छात्रावृत्तिको प्रवृत्ति हेर्दा बढेको छ। 2080 सालमा 8,000 जनाले आवेदन दिएकोमा 3,468 जनाले छात्रावृत्ति पाएका थिए भने 2081 सालमा 12,000ले आवेदन दिएका थिए, जसमध्ये 3,801ले छात्रावृत्ति पाएका थिए।